आज माघ 16 गते शहिद दिवस। विक्रम सम्वत 1997 साल माघ 10 गतेदेखि 15 गतेसम्म शुक्रराज शास्त्री, धर्मभक्त मातेमा, दशरथ चन्द्र र गङ्गलाल श्रेष्ठलाई तत्कालीन राणा शासकहरूले मृत्युदण्ड दिएका थिए। तिनै अमर व्यक्तिहरूको सम्झनामा शहीद सप्ताह मनाउने गरिन्छ। राणा शासकहरूले ती महान शहीदहरूप्रति शुक्रराजलाई माघ 10 गते टेकु पचली, धर्मभक्तलाई माघ 13 गते सिफल तथा गङ्गालाल र दशरथ चन्द्रलाई माघ 15 गते शोभा भगवतीमा झुन्ड्याएर गोली हानी मृत्युदण्ड दिएका थिए। विक्रम सम्वत 1997 सालमा तत्कालीन राणा शासनको विरोधमा उत्रने क्रममा ज्यानको आहुति दिन तयार भएका ती चार महान व्यक्ति अमर शहीद हुन्। त्यसपछिका लोकतान्त्रिक आन्दोलनहरूमा देश र नागरिकको पक्षमा निर्भयताका साथ ज्यानको बाजी लगाएर लोकतन्त्रको स्थापनामा मद्दत पुर्याउनेहरू पनि शहीद हुन्। देश र नागरिकका लागि ज्यानको आहुति दिने व्यक्तिहरू समेत शहीद हुन्। पछिल्लो समय शहीदको सङ्ख्यामा अन्यल भएको छ। नेपालमा अहिले शहीदको सङ्ख्या करिब 9000को हाराहारीमा भएको बताइन्छ। 2046 सालको आन्दोलनसम्म औपचारिक रूपमा 4 जना शहीद थिए। उनीहरूप्रति नेपालीहरूको विशेष श्रद्धा पनि थियो। अहिले पनि शहीद भन्नासाथ धेरै नेपालीको मन मस्तिष्कमा तिनै चार शहीदहरू आउने गर्छन्। 2046 सालपछि देशमा शहीदको सङ्ख्या बढ्न थालेको छ। यद्यपि देशमा अहिले शहीदको सङ्ख्या कति छ भन्ने यकिन तथ्याङ्क सरकारसँग पनि छैन। कहिले शान्ति तथा पुनर्निर्माण मन्त्रालय त कहिले गृह मन्त्रालयले शहीदबारे तथ्याङ्क राख्ने गरेकाले शहीदको तथ्याङ्क राख्ने सरकारी निकाय कुन हो भन्ने समेत अहिलेसम्म स्पष्ट हुन सकेको छैन। शहीदको परिभाषा र सङ्ख्या यकिन गर्न अहिलेसम्म दुईवटा आयोग गठन भएका छन्। माधव कुमार नेपाल प्रधानमन्त्री कालमा मदनाथ प्रसिद्धको संयोजकत्वमा शहीदको परिभाषा तथा मापदण्ड निर्धारण गर्ने एउटा कार्यदल बनेको थियो। नेपालभन्दा पछि प्रधानमन्त्री बनेका डाक्टर बाबुराम भट्टराईले पनि नमराज सुवेदीको संयोजकत्वमा अर्को कार्यदल बनाएका थिए। यसरी दुई कार्यदल बने पनि सरकार परिवर्तनपछि तिनले तयार गरेका प्रतिवेदन कार्यान्वयनमा भने अहिलेसम्म आउन सकेका छैनन्। आदरणीय दर्शक महानुभावहरू, शहीद को हुन् र शहीद को होइनन्? दोस्रो जनआन्दोलनपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको त्यो सरकारले आन्दोलनमा ज्यान गुमाएका सहित 26 जनालाई शहीद घोषणा गरेको थियो। शहीद घोषणा गरिएका परिवारलाई झनै 10 लाख रुपियाँ दिने निर्णय समेत तत्कालीन सरकारले गरेको थियो। पहिलो संविधान सभा निर्वाचनपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा जनयुद्धमा मारिएका 6438 जना माओवादी नेता तथा कार्यकर्तालाई शहीद घोषणा गरिएको थियो। दाहालपछि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 2067 सालमा 1626 जनालाई शहीदका रूपमा थपिएको थियो। यसमा सशस्त्र युद्धको समयमा माओवादीबाट मारिएका 1288, राज्यबाट मारिएका 328 र दोहोरो भिडन्तमा मारिएका 10 जनालाई समावेश गरिएको थियो। नेपालको पहिलो शहीद लखन थापालाई मानिन्छ। थापालाई तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणा विरुद्ध प्रचार प्रसार गरेको आरोपमा विक्रम सम्वत 1933 साल फागुन 2 गते गोर्खाको मनोकामना मन्दिर नजिकै रुखमा झुन्ड्याएर मारिएको थियो। उनले पहिलोचोटि जनस्तरबाट विद्रोह गरेर निरङ्कुश जहानिया राणा शासक जङ्गबहादुर राणा विरुद्ध प्रजातान्त्रिक आन्दोलन गरेर मृत्युवरण गरेका थिए। तर तिनै वीर योद्धालाई भने उनको शहादतको 125 वर्षपछि 2062 सालमा मात्र शहीद घोषणा गरिएको थियो। तथापि प्रथम शहीद भने अझै घोषणा गरिएको छैन। पछिल्लो समय गाडीले कुल्चिएर मरेका पनि शहीद भनिएका छन्। झ्यालमा घाम तापेर बसिरहेको बेला गोली लागेर मरेका पनि शहीद भएका छन्। दुई आपराधिक समूहको आपसी भिडन्तमा मारिएका पनि शहीद घोषणा भएका छन्। यसर्थ को कसलाई शहीद मान्ने वा नमान्ने स्पष्ट मापदण्ड र परिभाषा हुन आवश्यक छ। कुनै अमुक दलकै सदस्य भएकै नाताले जबरजस्त शहीद घोषणा गर्नु वास्तविक शहीदप्रतिको अपमान र शहीद शब्दकै बदनाम गर्ने कार्य हो। यो प्रवृत्तिको अन्त्य नहुँदासम्म शहीदप्रतिको सम्मान हुनै सक्दैन। देश र नागरिकका लागि आफ्नो जीवनको आहुति दिने महान सच्चा शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली छ।